नमस्कार, म नारायण श्रेष्ठ। साझा सवालको एउटा फरक कार्यक्रममा तपाईलाई स्वागत छ। आजको कार्यक्रममा हामी कामका लागि विदेशिनी युवाहरूका बारेमा कुराकानी गर्नेछौँ। त्यसरी विदेशिनीहरूका लागि जापान र कोरिया आकर्षक गन्तव्य मध्येका हुन्। आजको साझा सवाल जापान र कोरियामा भेटिएका नेपालीहरूसँगको कुराकानी।
ठुलो आश ल्याएको कोरियामा पैसा अनि सिप सिक्न लागेको, तर यहाँ सोचे भन्दा एकदम विपरीत उल्टो छ कि हप्ताको 70-75 घन्टा काम गर्नुपर्छ, महिनाको जम्मा 2 दिन छुट्टी हुन्छ, अनि तपाईँको खाना पनि छैन, बसेको पनि 30,000 मन्थली कटाउँछ साहुले। अब सुविधा भनेको केही छैन कि गोरुलाई जस्तो लदाउँछन् यहाँ।
वीर गोर्खालीहरूले चाहिँ खुकुरी चलाएर आफ्नो देशको लागि, आफ्नो परिवारको लागि विदेशको सेनामा भर्ती हुन्थे। अहिले जापानमा बस्ने धेरै नेपालीहरूले त्यही खुकुरी चलाएर किचनमा नेपाली करीहरू बनाएर जापानिजहरूलाई पनि खुसी पारेर आफ्नो देशको रिमिटेन्स पनि धान्नुभएको छ।
राजधानीमा रहेको यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक 1500 भन्दा धेरै तन्नेरीहरू कामका लागि उड्ने गर्छन्। त्यसरी कामका लागि विदेश जाने तन्नेरीहरूका लागि कोरिया र जापान आकर्षक गन्तव्यहरू हुन्। कोरियामा सरकारी तवरबाटै ईपिएस प्रणाली अन्तर्गत हजारौं युवाहरू काम गर्न पुगेका छन् भने जापानमा आफ्नै तरिकाले पुगेका बीसौं हजार नेपालीहरू काम र अन्य व्यवसायमा संलग्न छन्। कस्ता छन् त नेपालीहरूका लागि आकर्षक गन्तव्य भनिएको कोरिया र जापानमा उनीहरूको अवस्था? सुरुमा जापानमा भेटिएका केही विद्यार्थीहरूसँगको कुराकानी। कतिको सजिलो हुने रहेछ जापानमा पढ्न चाहिँ नेपालको तुलनामा?
जापानमा नेपालमा जति बढी परिश्रम गरेर पढिराखेका हुन्छौँ त्यो सबै परिश्रम यहाँ चाहिँदैन पढ्नको लागि। पढ्ने विषयहरू थोरै छन् हाम्रो नेपालमा पढिरहेको कुराहरूभन्दा। तर गाह्रो चाहिँ कुन अर्थमा हुन्छ भनेदेखि जापानको कलेज फीलाई मेन्टेन गर्नको लागि।
नेपालबाट अहिले पछिल्लो समयमा जापानमा पढ्न आउने विद्यार्थीहरूको सङ्ख्या अलिकति बढेको छ, खास के को आकर्षण हो?
जति नै पढ्ने नामले आए पनि हामी जापान पैसा कमाउन कि एउटा विशेष उद्देश्य भनेको भित्री उद्देश्य पैसा कमाउनु भन्ने उद्देश्य नै रहेको पाइन्छ हैन।
खानागावा विश्वविद्यालयपछि टोकियोमै पढाइ र काम दुवै एकैसाथ गरिरहेका केही विद्यार्थी भेट्न म एउटा होस्टेलमा पुगेँ।
नमस्ते सबैलाई।
म एउटा होस्टेलमा छु जहाँ चाहिँ नेपालबाट विद्यार्थी भिसामा जापान आएर बस्दै गरेका मैले यहाँ तिनजना चारजना विद्यार्थी साथीहरूलाई भेटेको छु। तपाईँको नाम?
मेरो नाम राजेश पन्त।
कति भयो राजेशजी जापान आउनुभएको?
8 महिना जति भयो, 2011 को जुलाई महिनामा आएको।
ए भनेपछि राजेशजी, तपाईँ नेपालबाट जापान आउँदाखेरि सोच्नु भएको कुरा यहाँ आएपछि कस्तो भयो?
सोचे जस्तो त छ पनि छैन पनि, किनभने कस्तो हो भने अब हामीले जुन रूपमा बाहिरबाट विदेश विदेश भन्छौँ नि त्यस्तो छैन पनि छ पनि, अब अलिक कन्फ्युजनकै स्थिति छ।
मेरो दायाँपट्टि अर्को एकजना विद्यार्थी हुनुहुन्छ, म तपाईँसँग कुराकानी गरौँ। तपाईँको नाम?
मेरो नाम रुद्र सिंहडा। जापान सरकारले तोकेको 28 घन्टा काम गर्दैछ हप्तामा।
हप्तामा।
किन भन्दाखेरि 28 घन्टा मात्रै काम गरेर भनेको गएको यो यहाँको चाहिँ स्कुलको फी तिर्नलाई र खाना बस्नलाई पनि धौधौ नै छ।
खास पढ्नकै लागि धेरै देख्नुभयो तपाईँले कि यहाँ आएपछि काम गर्दै पैसाको लागि आउँदो रहेछ?
नेपालबाट जापान आउने विद्यार्थी 95% मेरो आफ्नो अनुभवमा चाहिँ 95% पढ्नभन्दा कामको लागि चाहिँ विशेष टार्गेट बनाएर आएको हुन्छन्। तर यहाँ आएपछिको चाहिँ उसमा भनेको तपाईँको पढ्नको लागि मात्रै हो भन्ने वातावरण बुझ्छन् के बल्ल।
यतापट्टि अरू विद्यार्थीहरू पनि हुनुहुन्छ, एकजना विद्यार्थी बहिनी हुनुहुन्छ। तपाईँको नाम चाहिँ?
जुम्मा महर्जन।
नेपाली महिलाहरू विद्यार्थी रूपमा कतिको आइरहेको तपाईँको साथीहरू छन्?
छन त छन्, अहिले पहिलाभन्दा चाहिँ केटीहरू पनि बढी आउने भएको छन्। मेरो साथीहरू पनि छन् 3-4 जना, टोकियोमै नभए पनि बाहिर बाहिरतिर अलि कतातिर ओकिनावातिर भयो साथीहरू पनि छन्।
एउटा केटा विद्यार्थी आउनु र केटी विद्यार्थी आउनुमा केही समस्या वा फरक खालको अवस्थाहरू हुन्छ?
त्यो त पढाइलाई हेर्ने हो भने त त्यति साह्रो केही पनि खास छैन, नेपालभन्दा धेरै सेफ छ यता। अब तर कामको लागि हेर्ने हो भने जस्तो हामीले यहाँ पार्ट टाइम जबहरू गर्छौँ, त्यसको लागि चाहिँ केटीहरूमा र केटाहरूमा डिफ्रेन्ट त हुन्छ। जस्तो केटीहरूको स्ट्रेन्थको, केटा र केटीको अब स्ट्रेन्थको पनि डिफ्रेन्स हुन्छ, त्यो अनुसारले काम पनि केटीहरूलाई चाहिँ लिमिटेड हुन्छ। जस्तो केटाहरूले अलिकति गाह्रो अलि फिजिकल वर्क पनि गर्न सक्छन् भने केटीहरूलाई अलिक गाह्रो पर्छ त्यो चाहिँ।
यता अर्को विद्यार्थी हुनुहुन्छ, तपाईँ त इमेल चेक गर्दै हुनुहुन्छ हो? तपाईँको अलिक नजिक आउनु पऱ्यो। म यहाँ आएँ। घरमा इमेल पठाउँदै हुनुहुन्छ क्या?
यसो नेपालको साथीहरूलाई मेल गर्दैछु।
काम पनि पक्कै गर्नुहुन्छ होला अरू साथीहरूको कुरा सुन्दाखेरि।
हजुर, अभियसली गर्छु।
कतिको सजिलो हुँदो रहेछ?
सजिलो त्यति हुँदैन। तपाईँको नेपालमा बसेर आनन्दले फ्रिली सोच्नु सकिन्छ नि, यहाँ आएर काम यता पढाइ भन्दाखेरि टोटल्ली दिमाग डिस्टर्बै भइसक्यो।
होस्टेलमा बसेका नेपाली विद्यार्थीसँग कुराकानीपछि म रेस्टुरेन्टमा खाना पकाउने काम गरिरहेका नेपालीहरूलाई भेट्न केही रेस्टुरेन्ट छिरेँ। जापानमा नेपालीले खोलेका करिब 1000 रेस्टुरेन्टमा 6000 नेपालीहरू कुकको कामका लागि भन्दै पुगेका छन्।
यहाँ धेरै देशको खानाहरू छ होइन, त्यो अनुसार फेरि उनीहरूले कहिले कसमा खायो कहिले कसमा खायो त्यस्तो खान्छ।
भनेपछि नेपालमा हुँदा कुक बनेर आउनलाई के सिकेर आउँछ त? यहाँको जापानीहरूले खाने खाना बनाउने सिकेर आएको हुन्छ कि?
होइन, यहाँ भन्दा पनि उयो हाम्रो इन्डिया र जो नेपालमा जो खाना हुन्छ नि त्यो किसिमको खाना, नान अब करीहरू यस्तो त्यस्तो खाना हो।
तपाईँले नेपालमा सिकेर आएको खाना बनाउने सिप यहाँ आएर काम लाग्यो कि फेरि यहाँ चाहिँ सिक्नु पर्यो नयाँ?
हजुर उहाँ सिकिसकेपछि यहाँ नि अलिकति फरक पर्छ। उहाँको अलिक पिरो टाढो पिरो हुन्छ, यहाँको अलिक गुलियो खालको हुन्छ खाना, अलिकति अलिअलि फरक पर्छ केही।
कति जति जोगिन्छ त महिनामा?
त्यही हो, राम्रो ठाउँ पायो भने यताउता गर्दाखेरि 1 लाख जति जोगिन्छ, जोगायो भने।
जोगिन्छ। पोताला रेस्टुरेन्टका यी कुकपछि हामी नेपालीले नै खोलेको अर्को साइनो रेस्टुरेन्टमा गयौँ, जहाँ काठमाडौँको 5 तारे होटलहरूमा कुकको काम गरिसकेर जापान पुगेका राम खत्री भेटिए। सोल्टी र रेडिसनको कुक र तपाईँको यो जापानको यो साइनो रेस्टुरेन्टको कुक केही फरक रहेछ?
यहाँ त अब धेरै फरक छ। अब कस्तो भने यहाँ चाहिँ अब बिहान आउने बेलुका एकैचोटि जाने, कतिखेर ड्युटी कति कति बजीबाट कति बजी भन्ने थाहा हुँदैन। यहाँ चाहिँ लङ टर्म जतिखेर पनि एकजनाले सबै काम पनि गर्नुपर्ने हुन्छ परिस्थिति हेरेर।
बिहानदेखि बेलुकासम्म।
जापानमा चाहिँ यो मात्रै रेस्टुरेन्ट नभएर सबै रेस्टुरेन्टमा त्यस्तै छ। सबै रेस्टुरेन्टमा, होल रेस्टुरेन्टमा चाहिँ कस्तो छ भन्दाखेरि एकजना कुकले 100-200लाई पनि खुवाउनु पर्ने हुन्छ। र उसको अब इन्सुरेन्स यताउता त्यस्तो केही पनि छैन। यो एउटा कस्तो भन्दाखेरि अब नेपालको सानसानो भट्टीहरूमा जसरी लगाइन्छ त्यस्तै हो जापानमा पनि।
कुकमा आउनेहरूको समस्या के हुन्छ?
हामीले त जोखिमपूर्ण काम गर्नुपर्ने हुन्छ, भित्र किचनमा हरेक छन्, जुनसुकै किचनमा एउटा सेफ पनि राखेको हुँदैन। यो मात्र होइन कि सबै यहाँ रेस्टुरेन्ट नेपालीको रेस्टुरेन्टमा कति बेला त खाना पनि नदिएर कुट्ने पिट्नेसम्म गरेर राखेको पनि हुन्छन् साहुहरूले, होइन। यस्तो समस्या छ। त्यो समय कतिले तलब नदिने, महिनाभरि काम लगाउने, तलबै नदिने तिनीहरूले। अब यहाँ भाडा, कोठा भाडाहरू, यहाँको ट्रेन, यहाँको बजार भाउ सबै महँगो छ। यहाँको 10 मान, 4 मान, 8 मान, 9 मान यस्तोमा काम लगाउँछन् मान्छेले। हाई भनेको 10 मान, एक मान भनेको यहाँको 10,000 हुन्छ।
एक मान भनेको 10,000 यान बराबर एक मान हुन्छ,
हजुर, यहाँको कोठा भाडै एकदम सस्तो भनेको 5 मान 50,000।
50,000। तपाईँ आफू चाहिँ कति कमाउनुहुन्छ त त्यसो भए?
अब मेरो अहिले
तपाईँ त नेपालबाटै कुक, एकदम प्रोफेसनल पेसा नै त्यही रहेछ।
यहाँ अब अहिले 1 लाख भनेको 1.5 लाख जति तलब हुन्छ।
हप्ताको?
होइन, जम्मा महिनाको त्यति हुन्छ। र त्यसमा चाहिँ अब तपाईँको कोठा भाडा तिर्ने, बाहिर यताउता सबै गर्दाखेरि बच्ने चाहिँ त्यही 50,000 बच्छ नेपालमा।
राम खत्रीको जस्तै अनुभव सुनाए टोकियोको सिनोकुबोको एउटा नेपाली रेस्टुरेन्टमा भेटिएका केही नेपाली युवाहरूले पनि।
जापान आएका छन् यिनीहरूले एक वर्ष भइसक्यो, धेरै बुझेछन् होला भनी सोध्नु होला नारायणजीले, होइन? कस्तो हुन्छ भने कुकहरू 100% भएका कुकहरूमा 90% कुकलाई केही पनि थाहा छैन, केही पनि थाहा छैन यहाँको कानुनी प्रक्रियादेखि लिएर।
तर त्यो हो एकदम। तपाईँको बिहान झिसमिसेमा उठेर आँखा मिच्दै जान्छन्, राति 12 बजे आउँछन्, थकै लागेको हुन्छ, निन्द्रा लाग्यो, के राम्रो होला के नराम्रो होला, मैले केही पढ्न पाएँ केही सिक्न पाएँ भन्ने टाइमै छैन कि।
थाहा
काम जाने हुँदैन। अब साहुले काममा राखेर पनि कति महिनासम्म काममा लगाउने, 6 महिना 1 वर्षसम्म त उनीहरूले जापानिज भाषा बोल्न पनि जान्दैन, काम पनि सिकेर जाँदा पनि जान्दैन।
अरूलाई कुक भन्दाखेरि पाउँछ।
अनि सिक्दै नसिकन, अलिअलि पनि काम नसिकन, अलिअलि पनि दुई चारवटा शब्द जापानिज नजानिकन आउने यहाँ फेरि।
त्यो सबभन्दा
आउने
त्यस्तो मान्छेहरू धेरै छन्।
ठुलो गल्ती त्यो हो कि
नेपालमा हुँदा थाहा भएन, यहाँका मान्छेले बुझेकाले पैसा पाउँछु भनेर ल्याइदिए।
भन्दैनन्।
विद्यार्थी र खाना पकाउने कुकमा काम गरिरहेका नेपालीहरूसँगको कुराकानीपछि अहिले रेस्टुरेन्ट व्यवसाय गरेका र जापानमा रहेका गैर आवासीय नेपालीहरूको सङ्गठन एनआरएन जापानका अध्यक्ष ओम गुरुङलाई मैले भेटेँ। उनलाई सुरुमा मैले जापानमा रहेका नेपालीहरूको अवस्था कस्तो छ भनेर सोधेको छु।
अप्ठ्यारो चाहिँ दुईटा हुन्छ। एउटा कुरा चाहिँ के भने र नलेज आउनु, त्यो सबैभन्दा ठुलो कुरा, र ल्याङ्ग्वेज ब्यारियर। र हामी यसै पनि थर्ड एसिया कन्ट्रीबाट अलिकति गरिब मुलुकबाट आएपछि, विपन्न मुलुकबाट आएपछि यहाँ चाहिँ नि अलिकति चाहिँ त्यो किसिमको भ्यालु सम्मान नपाउने, चाहे त्यो अब हरेक क्षेत्रबाट किन नहोस्, र आफू इस्टाब्लिस हुनलाई टाइम लाग्ने। किनभने उसको पहिलो कुरो त यहाँ आउँदाखेरि चाहिँ धेरै सपना बोकेर आएको हुन्छ, त्यो सपना चाहिँ यहाँ आएअनुसार मिट हुँदैन। मिट नभएपछि मान्छेलाई फ्रस्ट्रेसन सुरु हुने, अनि त्यसपछि गएर आफू के का लागि आएको र भोलिको भविष्य के हो भन्ने कुरा चाहिँ मान्छेले छिटो चाँडो चाहिने हुनाले चाहिँ त्यो अब मान्छेहरूको चाहिँ कम्प्लेनहरू, फ्रस्ट्रेसनहरू बढी चाहिँ देखिन्छ होइन। त्यो अप्ठ्याराहरू छन् कानुनी रूपमा
किन नेपालमा हुनेहरूले त जापान आउनु एउटा ठुलो सपनाको रूपमा लिन्छन्, तपाईँहरू यहाँ आएका धेरै नेपालीहरूले यसलाई अझै अप्ठ्यारैको रूपमा लिइरहेको हुन्छ र यहाँ आएपछि पनि
अप्ठ्यारै छ। किन भन्दाखेरि मान्छेले नेपालमा बसेर हेर्दाखेरि चाहिँ सक्सेसफुल मान्छेहरूको सक्सेस स्टोरी मात्रै पढ्छ, तर उसले गरेको विगतमा गरेको अप्ठ्यारा बाधा अडचनहरू उसले भोगेको हुँदैन। एकजना मान्छे सक्सेस भयो, फल्ना एबिसिडी भन्ने मान्छे भने हो त्यसले जापानमा गएर यति पैसा कमायो अथवा अमेरिका गएर यति पैसा कमायो भन्ने हुन्छ, तर त्यसले त्यो कमाउनुभन्दाको अप टु डेट त्यो डेटसम्मको चाहिँ नि स्ट्रगल गरेको जुन इतिहास त कसैले हेर्दैन होइन। जापानमा पनि ठ्याक्कै त्यस्तै हो। हामी सुरुमा आउँदाखेरि एउटा एज अ लेबर नै आएको हो। हामीले पनि धेरै दिनहरू, मेरो 12-15 वर्ष जति भयो।
कति वर्ष भयो तपाईँ जापान आउनु भएको छ? भनेपछि यो बिचमा तपाईँका दुई चारवटा रेस्टुरेन्ट पनि छन् के अरे, चेन रेस्टुरेन्ट, अरू लगानीहरू
रेस्टुरेन्ट पनि छन्, लगानीहरू पनि गर्दैछु, बिस्तारै बढाउँदैछु जापानमा पनि र नेपालमा पनि।
जापानमै?
अलिकति भर्खर भर्खर हामी चाहिँ सुरु गर्दैछौँ बल्ल।
हामी जापान पुग्दा वसन्त ऋतु भर्खर सुरु भएको थियो। खुल्ला चौर र पार्कहरूमा पैयुँको एउटा प्रजाति साकुरा फुलेर वातावरण निकै रमाइलो देखिएको थियो। जापानमै बसेर अध्ययन, अनुसन्धान र भाषा अनुवाद तथा जापानको एउटा टेलिभिजनमा कार्यक्रम सञ्चालक समेत रहेका जिज्ञान कुमार थापालाई भेट्यौँ। यो साकुरा नेपालबाट पनि ल्याइएको भन्छ हो?
ल्याएको भन्दा पनि यस्तो रहेछ, यो साकुरा भन्ने फुलको चाहिँ उत्पत्ति नै नेपालमा भएको रहेछ भन्ने एउटा विशेषज्ञले थेसिस नै तयार गरिसक्नु भएको छ। टोकियो नोग्यो युनिभर्सिटी भन्ने छ, त्यहाँको सोमेगो, प्रोफेसर सोमेगोले उहाँले आफ्नो शोधपत्रमा साकुरा भन्ने फुलै नेपालबाट आएको हो जापानमा भनेर लेख्नु भएको छ। तर त्यो कसैले व्यक्तिले ल्याएको हो अथवा चराहरूले अथवा हावाहुरीले ल्याएको हो भन्ने बारेसम्ममा अझै तथ्य भइसकेको छैन। तर यसको भित्री पत्ता लगाउँदै जानु भने नेपालको पैयुँको फुल नै जापानको साकुराको उत्पत्ति भएको हो भनेर चाहिँ अहिले त जापानको यो मौसम भएको हो, साकुरा फुल्ने मौसम भएर हो कि यहाँको टेलिभिजनले पनि साकुरा फुल नेपालबाट आएको भनेर केही समय अगाडि देखाएको थियो।
जापानीहरूले त्यसो भए आजभोलि त्यही अनुसार बुझेको छन् त साकुरा नेपालबाटै आएको हो भनेर।
अझै सर्वसाधारणसँग त्यो पुगिसकेको छैन जस्तो लाग्छ। विशेषज्ञहरूले चाहिँ नि त्यो कुराहरू भन्दै आउनुभएको छ। खुसीको कुरा हो नेपालीहरूको लागि त।
यहाँ रहने नेपालीहरू खास कमजोरी र सफलता चाहिँ के हुन्छन् तपाईँले हेर्दाखेरि?
नेपालीहरूको सफलताको कुरा चाहिँ के छ भने अहिले जापानमा कुल भएका नेपालीहरूको 3 भागमा 2 भाग जति चाहिँ नि केही न केही हिसाबले व्यवसायमा लाग्नु भएको छ। जस्तै विशेष गरी रेस्टुरेन्ट ओपन गर्ने अथवा रेस्टुरेन्टमा कुक भएर आउने मान्छेहरू हुनुहुन्छ। त्यसैले त्यो भनेको चाहिँ नेपालीहरूले पाउनु भएको एउटा राम्रो चान्स हो जस्तो लाग्छ मलाई। अब जापानमा धेरै देशका मान्छेहरूले आएर काम गरिरहेछन्, त्यो बिचमा नेपालीहरूले चाहिँ नि सफलै भएको देखिन्छ। एकजना डाक्टर मिनातो भन्ने हुनुहुन्छ, उहाँले रिसेन्टली लेख्नुभएको थेसिस छ एउटा, त्यसमा चाहिँ नेपालीहरूको इतिहास हेर्ने हो भने वीर गोर्खालीहरूले चाहिँ खुकुरी चलाएर आफ्नो देशको लागि, आफ्नो परिवारको लागि विदेशको सेनामा भर्ती हुन्थे। अहिले जापानमा बस्ने धेरै नेपालीहरूले त्यही खुकुरी चलाएर किचनमा नेपाली करीहरू बनाएर जापानिजहरूलाई पनि खुसी पारेर आफ्नो देशको रिमिटेन्स पनि धान्नुभएको छ भन्ने जापानमा नेपाली रेस्टुरेन्टहरू बढेको तर त्यसको पोजिटिभ हिसाबले उहाँले एउटा थेसिस लेख्नु भएको छ। त्यो चाहिँ नि अब राम्रो पक्ष भयो। अब नराम्रो पक्ष भनेको चाहिँ यदा कदा नेपालीहरूलाई नेपालीले नै ठगी गरिरहेको, नेपालीहरूले जापान आएर आउने भनेपछि अब के के नै होला भनेर आउनुहुन्छ, तर आइसकेपछि अब सोचेको जस्तो काम नपाउने।
भनेपछि तपाईँले नेपालबाट आउने मन्त्रीहरू, प्रधानमन्त्री वा त्यस्तो व्यक्ति जो चाहिँ जापानमा औपचारिक भ्रमणका लागि आएका छन् भने उनीहरूलाई भाषा चाहिँ दोभाषीको काम गर्ने लगायत जापानी अधिकारीहरूसँग तपाईँले सङ्गत गर्नुभएको छ, उनीहरूले बुझ्दाखेरि नेपाल भन्यो भने कसरी बुझ्छन्? उनीहरूको दिमागमा नेपालको चित्र कस्तो आएको तपाईँले पाउनु भएको छ?
यो डिप्लोमेसी भनेको चाहिँ यो देश र देशको सम्बन्धमा भर पर्ने कुरा हो होइन। अब कहिलेकाहीँ चाहिँ व्यक्ति व्यक्तिको सम्बन्धमा पनि भर पर्दो रहेछ। जस्तै पहिलाको अब बित्नु भइसक्यो हासिमोतो र्युतारो भन्ने प्रधानमन्त्री हुनुहुन्थ्यो जापानमा, उहाँको पालोमा धेरै नेपाललाई उहाँले व्यक्तिगत रूपमा माया गर्नुहुन्थ्यो। अहिलेको चाहिँ कस्तो छ भने जापानमा पनि राजनीति अलिअलि परिवर्तन भइरहेछ। अनि जापान नेपालको अहिलेको जुन सम्बन्ध भनेको विशेष गरी अब नेपाल र जापानको द्विपक्षीय सम्बन्ध एकदमै कूटनीतिक हिसाबले मात्रै भइरहेछ। जनस्तरको सम्बन्ध अथवा सांसदहरूको सम्बन्ध अथवा राजपरिवारको सम्बन्ध अलिअलि कम कम हुँदै गइरहेछ। त्यसैले नेपालबाट आउने सांसदज्यूहरू जापान सरकारको निमन्त्रणमा आउनुभएको भन्दा पनि यहाँ आफ्नो भातृ सङ्गठनहरूले बोलाएको त्यस्तो ठाउँमा आउनुहुन्छ र त्यही बेलामा जापानको उच्च पदाधिकारीहरूलाई भेट्न खोज्नुहुन्छ र भेट्नु पनि हुन्छ। त्यस्तो बेलामा उनीहरूले गर्ने व्यवहारहरू चाहिँ अलिकति त्यो कर्टिसी मिटिङ जस्तो मात्रै हुन्छ, त्यसमा कुनै नेपालको एजेन्डा पनि गम्भीरता हुँदैन।
गम्भीरता हुँदैन।
अनि त्यति बेला चाहिँ मलाई अलिअलि दुःख पनि लाग्छ। अनि कस्तो विषयमा भने नेपालको नेताज्यूहरू आएर ठुलो जापानको नेतासँग बसेर सँगै फोटो खिचाउनुहुन्छ होइन, तर त्यति गहिरो कुरा पनि हुँदैन। नेपालीकोहरूको लागि जापानवासी नेपालीको समस्याको बारेमा पनि कुरा आउँदैन। एक त उहाँहरूले मेमो नै गर्नुहुन्न, आएर टेबलमा बसेपछि जापानिजहरूले चाहिँ नि नेपाल र जापानको बारेमा 20-30 वर्षको इतिहासै पेपर बोकिरहेका हुन्छन्। जस्तै रेडियो नेपालमा कति सालमा सहयोग गर्यो अथवा जापान सरकारबाट के अपेक्षा गर्नुभएको छ भने अलिक गम्भीर भएर उनीहरू उपस्थित हुन्छन्। एडमिनिस्ट्रेटिभ हिसाबले पनि सायद उहाँहरूलाई कर्मचारीहरूले धेरै सहयोग गर्नुहुन्छ। तर हाम्रो नेपालको नेताज्यूहरू एक्लै आउनुहुन्छ अनि गएर एकछिन गफ गर्नुहुन्छ अनि त्यसपछि फलोअप पनि हुँदैन, फेरि 2-3 महिनापछि आइदिनुहुन्छ त्यही मान्छे कहिलेकाहीँ त। अनि त्यति बेला चाहिँ अघिल्लो पटक मैले यहाँलाई यो रिक्वेस्ट गरेको थिएँ नि भनेर जापानिज मान्छेले सोद्धाखेरि अनि अकमक्क पर्ने जस्तो स्थिति हुन्छ।
जति नै दुःख पीडा भए पनि नेपालीहरू विदेशी भूमिमा पनि एक ठाउँमा भेला भएर रमाइलो गर्न भने भुल्दैनन्। हामी जापान पुग्दा त्यहाँको फुल हेर्ने मेला हानामी पर्वमा नेपालीहरूले गरेको रमाइलोले जापानी सञ्चार माध्यमलाई समेत आकर्षित गरेको थियो। जापानपछि अब कोरियाको प्रसङ्ग। विदेशमा काम गर्न जाने नेपाली युवाहरूका लागि जापान जत्तिकै आकर्षक गन्तव्य हो कोरिया पनि। कोरियामा ईपीएस प्रणाली अन्तर्गत प्रत्येक वर्ष हजारौं नेपाली युवाहरू कामका लागि प्रशिक्षार्थी कामदार बनेर जाने गर्छन्। गएको वर्ष कोरिया जानुभन्दा अगाडि दिइने भाषा परीक्षा दिनका लागि लाम लागेका हजारौं नेपाली युवाहरूको बीचमा म पनि पुगेको थिएँ।
यो 2 बजेदेखि बसेको थियो लाइन होइन। राति 8 बजीसम्म पुग्दाखेरि धेरै धेरैको बिजोग देखाएको थियो अरे होइन। अब यहाँ राति त यहीँ सबैजना पत्रिका ओछ्याएर होइन सुतिरहेको थियो। अब लाइन थियो, अझ पनि यही हालतमा छ, अब के भन्नु।
यसरी लाइनमा बसेर ईपीएस प्रणाली मार्फत दक्षिण कोरियाली भाषा परीक्षा पास गरेर कामका लागि कोरिया गएकाहरूमध्ये गएको साल मैले गोर्खाकी रमा लामिछानेलाई कोरियाको राजधानी सोलमै भेटेको थिएँ। मैले भेट्दा रमा लामिछाने सोल नजिकैको एउटा च्याउ फार्ममा काम गर्दै थिइन्। दिनमा कति किलो जति च्याउ काट्नुहुन्छ?
20, 30, 60 किलो जति।
हो, कतिको थका लाग्छ काम गर्दा?
यस्तो पाताहरू दुख्छ। सुरुमा त एकदम यस्तो यस्तो दुखेर गाह्रो हुन्थ्यो, अहिले त बानी ठिकै हुन्छ।
केमा खर्च हुन्छ तपाईँले पठाएको पैसा?
अहिले त म्याक्सिमम् त भाइ बहिनीको पढाइ खर्चमा हो। आमा घरमा एक्लै हुनुहुन्छ, आमालाई एउटा सानो चिया पसल छ।
भाइ बहिनीले राम्रै पढेका छन्?
लाग्छ। कोठामा इन्टरनेट जोडेको छु, वेबक्यामबाट कन्टिन्युटी कुरा हुन्छ। देख्दा अहिलेसम्म त्यस्तो खल्लो फिल भएको छैन, आफ्नो लगानी खेर गएको जस्तो लाग्दैन।
भनेपछि तपाईँले अझ एउटा कुरा भनिदिनुहोस् न, के के होस् तपाईँको लगानी जस्तो लागिरहेछ तपाईँलाई?
जति पनि मैले यहाँ आएर यो चक्कु खेलाउन बाध्य छु, मैले खेलाएको चक्कु भाइ बहिनीले चाहिँ कलम खेलाउन सकुन्, यो फेरि यो विदेश आएर यो चक्कु खेलाउनु उनीहरूले नपरोस् जस्तो लाग्छ।
कोरियाबाट फर्किएपछि रमाको भाइ र बहिनीलाई भेट्न म काठमाडौँको नेपालटार पुगेँ। नमस्ते है भाइ बहिनी।
जी नमस्ते।
नमस्ते।
के छ भाइ बहिनी खबर?
हजुर ठिकै छ दाइ, बस्नु।
ठिक छ? ए ल। अनि विष्णुजी, अब तपाईँले जस्तो तपाईँको दिदीलाई मैले भेटेर आएँ, उहाँले केही कुराहरू गर्नुहुन्थ्यो, पैसा पठाउँछु म, त्यो पैसाले चाहिँ मेरो भाइ बहिनी पढ्दैछन् भनेर भन्नुहुन्थ्यो। भनेपछि दिदीले पैसा नपठाइदिए भए कि गाह्रो हुन्थ्यो त?
घरबाट अब खर्च आउने कुरो भएन, घरमा मम्मी मात्रै हुनुहुन्छ, कमाइ छैन। यहाँ पनि मेरो एउटा 4-5 हजारको जागिरले यहाँ कोठा भाडा तिर्नेकै खाने खर्च पुग्दैन, सबै दिदीले नै खर्च पठाइदिन्छ। तिनजना हामी बसेर पढिरहेको छौँ। दिदीले उहाँ दुःख गरेर कमाउनु भएको छ, काम कति दुःख छ होइन र हामी त यहाँ बसेको छौँ। खासै हामी त त्यति गाह्रो छैन, दिदीले कमाएर पठाइदिनु भएको छ, हामी राम्रोसँग पढिरहेको छौँ। मैले ब्याचलर सकाएँ, भाइ बहिनी अहिले 12को इक्जाम दिएर बसेको छ, भाइ अहिले 11मा पढ्दैछ। अहिले सबै हाम्रो राम्रो छ।
अनि बहिनीको चाहिँ
म गाउँमा पढ्न पर्थ्यो, दिदीले गर्दा म यहाँ आएर पढ्न पाएँ।
पढाइ कस्तो छ नि?
राम्रो छ।
हो, पढेर के बन्ने विचार छ?
पत्रकार।
पत्रकारिता गर्ने?
हजुर।
साझा सवाल। साझा सवाल।
दक्षिण कोरियामा विगत केही वर्षमा काम र अन्य सिलसिलामा 10,000 भन्दा धेरै नेपालीहरू आइसकेका छन्। उनीहरूले म यहाँ आइपुग्दा निकै मायाका साथ उपहारहरू दिए, स्वागत गरे। कुराकानी गर्दा रमाइलो पनि भयो केही बेर, तर उनीहरूको वास्तविक कुराकानी सुन्दा निकै पीडा छ। नेपालमा सोचे भन्दा र नेपालमा सुनिएको भन्दा धेरै फरक खालको काम र निकै कठोर कठिन काम गर्नु परेको उनीहरूको अनुभव छ। कतिपयले त यस्तो पनि महसुस गरेका छन् कि आफूलाई सम्बन्धित निकायले सही सूचना नै दिएनन्।
यहाँ हामी इपिएसबाट एग्रिकल्चरमा आएको। एग्रिकल्चर नि नेपालको भन्दा नि बढी हार्ड के, एकदमै हप्ताको अब वहाँ 40 घन्टा काम गर्ने हो, हप्तै पछि छुट्टी हुन्छ, फेसिलिटी बढी हुन्छ, खाना कोरियन खाना खान पाइन्छ, ड्रेस दिन्छ भनेर एकदम ठुलो आशले आएको कोरियामा। पैसा अनि सिप सिक्न लागेको, तर यहाँ सोचेभन्दा एकदम विपरीत उल्टो छ कि हप्ताको 70-75 घन्टा काम गर्नुपर्छ, महिनाको जम्मा 2 दिन छुट्टी हुन्छ। अनि तपाईँको खाना पनि छैन, बसेको पनि 30,000 मन्थली कटाउँछ साहुले। अब सुविधा भनेको केही छैन कि गोरुलाई जस्तो लदाउँछन् यहाँ। मानव भएर मानवको व्यवहारै गर्दैनन् यहाँको साहुहरूले। यति चित्त दुख्छ कि हेर्नुहोस्, हामी आएको 1-2 महिनासम्म त रुँदा रुँदा अहिले त आँसु पनि सिद्धियो होला।
होइन, कोरिया यहाँ बस्ने साथीहरूले भन्नुहुन्थ्यो कि कोरिया भएपछि, कोरिया भनेपछि चाहिँ त्यहाँ चाहिँ अब राम्रो कामहरू पाइन्छ, कमाइ पनि भने जस्तो कमाइ हुन्छ भन्ने चाहिँ साथीहरूले वास्तवमा त्यही कुरा गर्नुहुन्थ्यो। तर यहाँ चाहिँ त्यस्तो चाहिँ मैले देखिनँ।
काम त अब मरिमरि नै गरेको थियो। साहुले कहिले पनि हामीले गरे भनेर कहिले पनि भन्दैन कि राम्रोसँग काम गरेको छ भनेर। जहिले अब हेर्न आउँथ्यो, ठग्यो भनेर भन्थ्यो।
साथीहरूको पनि के छ भने समस्या, आफ्नोसँग साथी आएको चाहिँ उसले खाना बस्न पनि पाइरहेछ, 14-15 लाख 20 लाख रुपियाँ पैसा पनि पाइरहेछ, उसको देख्छ, उसको देखेपछि उसले पनि म पनि यस्तोमा किन काम गरिरहने, म पनि छोड्छु, बाहना बनाउँछु, यसो गर्छु भनेर चाहिँ टाउको नदुखी बिरामी नदेखी बिरामीको बाहना बनाउने, अनि त्यसपछि चाहिँ अर्को कम्पनीमा जान खोज्ने, 2 महिना 3 महिना 5 महिनामै छोड्न खोज्ने त्यो छ।
पढ्दा पढ्दै छोडेर आएको हो। अब यसरी आएपछि अब फर्केर जानु त मिलेन, तैपनि काम गर्दाखेरि अब दुःख भए पनि गरेको छु। पढेका युवाहरू यसरी काम गर्नका निमित्त विदेश नआउँदा राम्रो हुन्छ जस्तो लाग्छ।
अप्ठ्यारो र कठिन महसुस गरेका नेपाली कामदार जो यहाँ काम गर्दैछन् वा अब आउने कामदारहरूका लागि सम्बन्धित निकायले के गर्न सक्छ त?
यहाँ मुख्य नेपालीहरूको काम भनेको 3D काम हो। यो कुरा फ्रेङ्कली भन्नुपर्छ, स्पष्ट भन्नुपर्छ, किनभने 3D भनेको डर्टी, डेन्जरस, डिफिकल्ट, यो तीन कामलाई 3D काम भन्छन्। यो सिवाय अरू कुनै काम छैन यहाँ, किन यहाँ 20 लाख आफै बेरोजगार छन्, तर त्यो बेरोजगार बस्छन् कोरियनहरू बरु त्यस्ता काममा जाँदैनन्। जस्तो तपाईँको बङ्गुर पालन छ है, बङ्गुरको खोर हुन्छ एकान्त ठाउँमा, किन सहरभन्दा त पर हुन्छ त्यो, अनि एकान्त ठाउँमा हुन्छ त्यो घरको मालिक मालिकनीले पनि सँगसँगै काम गर्छन् है, तपाईँलाई बस्न पनि आफ्नै घरमा कोठा दिन्छन्, किन उनीहरूको त धेरै उनीहरूले पनि किन राखेका हुन् भनेदेखि एकजना त उनीहरूलाई हेल्पिङ चाहियो, छोराछोरीहरू सहर गए, सहरमै बस्छन्, छैन कोही, आफैबाट अब उमेर बढ्दै गयो, तर उनीहरूले त्यसलाई पनि आफ्नो गेस्टै जस्तो किसिमले पाल्छन्। तर त्यो बङ्गुरको खोरमा बस्नेलाई त बडो निरस जीवन लाग्छ नि, झुमझुम्ती बसिराख्नु परेको छ। टिभी पनि देला नि तपाईँलाई हेर्नु त कोरियन च्यानलहरू छ, नेपालीसँग गफ गर्न मन लाग्छ छैन, पैसा 60,000 70,000 50-60 हजार रुपियाँ महिना खाना लाउन बस्न दिइकन 50-60 हजार दिन्छ, तर मन लाग्दैन।
काम गर्ने नेपालीहरूमध्ये कतिको काम सजिलै रहेको र धेरैको काम निकै अप्ठ्यारो, सोचेभन्दा फरक रहेको उनीहरूको गुनासो अथवा अनुभव छ। कतिपयले त्यस्तो काम सुरुवात गरिसकेपछि परिवर्तन गरेको पनि बताएका छन्।
अहिले चाहिँ काम छैन, काम छोडे हो। काम पहिलाको पनि तलब अलि ढिलो दिने, अनि अलिक तलब पनि कम भयो, खानाको पैसा काट्ने, त्यस्तै भएर।
केमा काम गर्नुहुन्थ्यो र यहाँ?
कपडा सिलाउने दमाई काम पुरा, त्यसमा पैसा कमाउँदा पुरा कपडा सिलाएर भयो नि दिनभरि।
ब्यान्डेज बान्नु भएको छ?
यो त त्यो कम्पनीमा काम गर्दा चाहिँ होइन, अनि त्यो कम्पनी छोडेर म अर्को कम्पनीमा गएँ। अर्को कम्पनी छेजनमा छ, यहाँबाट अलिक 2-3 घन्टा लाग्छ। छेजनमा गएँ, छेजनमा जाँदाखेरि त्यो चाहिँ अब फुड एन्ड बेभरेज भनेर साथीले बोलाउनु भयो। फुड एन्ड बेभरेज भनेर गएको, फुड मात्रै रहेछ हौ, त्यो बुङ्गुरको बोकेर काट्ने त्यस्तो रहेछ। अनि त्यो चिसोले अब डबल पन्जा लाउनु पर्ने, उ लाउने, त्यो गर्दा पनि नभएर त्यो चिसोले उचाल्दा उचाल्दा यो शून्य अनि यता शून्य थियो। यो अहिले चाहिँ अलिक ठिक भइरहेछ। दुःखै दुःख, अनि त्यो पनि छोडेर आइसकेँ गर्न नसकेर।
हामी जस्तो स्वावलम्बी यस्तो उत्पादनमूलक सृजनशील युवालाई विदेश पठाएर पिसाबको न्यानो मात्रै हुन्छ सरकारलाई भन्ने लाग्छ। खासै यसबाट रेमिटेन्स आउँछ भन्नु चाहिँ पिसाबको न्यानोमा सरकार मग्न हुनु र नेपालमा सरकारले केही गरेकै छैन भन्ने लाग्छ। जस्तो हामीहरूका सुन्तलाहरू बजारसम्म पुर्याउन सकिराखेका छैन। कृषि नै हो, कृषिलाई इन्डस्ट्रियलाइजेसन मास प्रोडक्ट्समा लान सक्नुपर्छ र त्यसले हाम्रो देश, जनता र हाम्रो आफ्नो जिडिपी बढेर धेरै माथि जान्छ। अब नेपालमा सरकारले केही गरेको छैन भन्ने बुझिन्छ यहाँ देख्दाखेरि।
कोरियामा भेटिएका नेपालीहरूले कामका लागि कोरिया जान चाहनेहरू र सरकारका लागि समेत केही सुझाव दिएका छन्।
कोरियाको साहुहरूले खाना मानी मानी मक्को भन्छन्, उहाँ खाना पिर गर्नु पर्दैन, तपाईँहरू कोरिया गएर रोग सोग हराउँछ, मटाएर आउनुहुन्छ, फ्रेस राम्रो भएर आउनुहुन्छ भनेर उहाँ चाहिँ यति ठुलो आश देखाएर पठाउनु भयो। यहाँ आएको त चौटा खाना गएकी बुढी झोलमा डुबेर मरी भने जस्तो हाम्रो स्थिति यति नाजुक स्थिति छ। म भन्छु कि नेपाल सरकारलाई एग्रिकल्चरमा कुनै पनि हालतमा नेपाली वहीँ गिटी कुटेर खाउन्, बरु एक छाक खाउन्, तर यहाँ कोरिया नछिरुन्। हामी पनि अझै पनि हाम्रो यस्तो हिसाब यत्तिको दुःख यत्तिको अन्याय सहेर त नेपालमा त धेरै उन्नति गर्न सकिन्थ्यो होला। यस्तो बिचल्ली अवस्थामा पनि थिएन नेपालमा।
मैले यति भन्छु कि नेपालमा जसले कन्ट्याक्ट गरेर आउनुभएको 9,28,000मा कसैको खाना छ, बस्न छ, सबै छ, त्यो कन्ट्याक्ट अनुसार साहुले दिइरहेकै हुन्छ। त्यति हो कि कसैको बढी गाह्रो छ, कसैको सजिलो छ, र कसैको गाह्रो भएर चाहिँ धेरै पैसा छ, कसैको सजिलो भएर थोरै पैसा छ, कसैको सजिलो भएर पनि धेरै पैसा छ। सबै एकै खालको छैन। त्यो काम चाहिँ नेपालमा पनि एकै खालको छैन सबैको। र साथीहरूले सोच्नुहुन्छ यहाँ आएर चाहिँ नेपालमा जस्तो स्कुलमा पढाउने, लेखनदास गर्ने, टेबल वर्क गर्ने सोच्नुहुन्छ, यहाँ चाहिँ गर्ने भने चाहिँ हातले गर्ने काम हो।
नेपालबाट आउने अब दाजु दिदीबहिनी अब दाईहरूलाई चाहिँ म यो भन्छु कि पहिला चाहिँ राम्रोसँग बुझेर राम्रोसँग अब त्यो काम कस्तो छ, यो राम्रो छ कि छैन, हामीले जस्तो दुःख गर्नु नपरोस् अब आउने अब साथीहरूलाई अथवा दाई दिदीहरूलाई।
यहाँबाट उत्साह बोकेर कोरिया पुगे पनि त्यहाँ पुगिसकेपछि काममा पसेपछि भने उनीहरू सन्तुष्ट देखिएनन्, जुन कुरा सरकारलाई पनि थाहा छ र त्यसलाई तत्कालीन राजदूत कोइरालाले पनि स्वीकार गरे।
केही पनि संयन्त्र यहाँ छैन, कुनै संयन्त्र यहाँ छैन, कोही माइबाप छैन उनीहरूको यहाँ। बस काटिएको चङ्गा जस्तो छन्। फ्याक्ट्रीमा कहाँ छ, कोही फिसरीमा छ, उहाँ कहाँ छ, कोही कहाँ छ। अनि उही एक दिन हप्तामा भेट हुन्छ, त्यो कुनै सालनाल पऱ्यो, चुसक पऱ्यो, उत्सव पऱ्यो भनेदेखि बिचराहरू रमाउँदै आउनुहुन्छ, साथीभाइ भेट्नुहुन्छ, खुसी मनाउनुहुन्छ, बिर्सिनुहुन्छ, गयो त्यो पिर। अलि बिस्तारै दिन कट्दै गएपछि त्यो दुःख पनि त्यो सुखै जस्तो लाग्न थाल्छ, काम गर्ने बानी पनि पर्दै जान्छ, त्यो बङ्गुर पनि कम गनाउन थाल्छ, त्यो रिँगाटा लाग्ने जहाजमा पनि खाना रुच्न थाल्छ। यस्तै छ जिन्दगी। नेपालमा तपाईँको बिहा दर्ता चाहिँ नि तपाईँको कुनै नातेदारले पनि सर्टिफिकेट लिइदिनु भयो भनेदेखि हामीहरू यहाँबाट प्रमाणित गरिदिन्छौँ त्यसलाई ट्रान्सलेसन। त्यो अब गाविस सचिवले पैसा खानलाई गर्यो नि, त्यो पैसा दिएपछि फोटो टाँसेर त अरू के नेपालमा तपाईँलाई थाहा छँदैछ। यहाँ त ड्राइभिङ लाइसेन्स त यहाँ बसी बसी मान्छेले झिकाएको छ, उसलाई चाहिँ यत्रो सानो समस्या छ। फेरि यस्तो अर्जेन्ट छ, अर्जेन्टमा सुन्दिएन राजदूतले भन्ने, फेरि यहाँ त पिएचडी गरिरहेको छन् रे, हस्बेन्डले पिएचडी गरिसके, उनी पिएचडी, अब यहाँ दुइटै बस्नको लागि म्यारिज ऊ लिएर इन्सुरेन्सको लागि त म्यारिड होस् भन्ने प्रमाण भनेर।
कोरियामा रहेका नेपालीहरूको समस्याका बारेमा तत्कालीन राजदूत कोइरालासँग कुराकानी गरिसकेपछि मैले कोरियामै व्यापार र व्यवसाय गरेका केही नेपालीहरूलाई भेटेँ र उनीहरूको अनुभव एकैछिन साट्ने प्रयास गरेँ।
नेपालबाट ल्याउन सक्ने सामानहरू धेरै छ। तपाईँको ह्यान्डिक्राफ्ट म्याक्सिमम आउँछ, पस्मिना पनि म्याक्सिमम आएको पहिला कोरियामा एकदम राम्रो मार्केट थियो। गलैँचा पनि आयो। गलैँचा हामीले सुरुमा सुरु नै गरेको गलैँचाबाट हो कोरिया बिजनेस गर्दा, नेपालको सामान ल्याउँदा, र अहिले बन्द भयो। यताको समस्या भन्दा नि यता निकै मार्केट ठुलो छ होइन, नेपालबाट भनेको टाइममा दिन सक्दैन कुनै पनि सामान। जहिले नेपाल बन्द हुन्छ, समयमा दिन सक्दैन, समयमा दिन नसके यताको पार्टीले लिँदैन कुनै पनि सामान।
हाम्रोमा रेस्टुरेन्टमा कोरियनहरू, अरू अमेरिकन, क्यानाडियन, जर्मनीहरू आउनुहुन्छ, जस सबै देशको मान्छेहरू आउनुहुन्छ, म्यानमार।
उनीहरूले कुन चाहिँ आइटम बढी मन पराउँछ?
Tandoori chicken, naan, curry, mutton curry, chicken curry.
ए, त्यही नेपालकै
हजुर, हजुर।
कोरियामा नेपालीहरूको हितका लागि काम गर्ने विभिन्न सङ्घ संस्था पनि छन्। त्यसरी काम गर्ने सङ्घ संस्थाका केही प्रतिनिधिलाई मैले सोलमै भेटेको थिएँ।
अहिले खास भन्नुपर्दा अब कोरियामा प्रवासी मजदुरहरूको मेन समस्या भनेको प्रवासी मजदुरहरूले गर्दा होइन, कोरियन सरकारको नीति, गलत नीतिले गर्दा प्रवासी मजदुरहरूले धेरै दुःख पाइरहेका छन्। र यो कोरियन सरकारको नीति भनेको यो कोरियन कम्पनीहरूलाई मात्रै लाभदायक हुने र मजदुरहरूलाई चाहिँ अब सधैँ दबाएर राख्ने र थोरै तलबमा काम लगाउने जुन नीति छ, त्यो नीतिले गर्दा चाहिँ त्यो प्रवासी मजदुरहरूले धेरै समस्याहरू भोगिरहेका छन्।
जुन ईपीएस प्रणालीबाट जुन हाम्रो नेपाली दाजुभाइ र दिदीबहिनीहरूलाई सरकार, नेपाल सरकार र कोरियन सरकारले जुन एग्रिमेन्ट गरेर आएका छन् कि यस्तो किसिमको भइरहेछ भने नेपालमा कुनै पनि किसिमको एउटा त्यो 12 घन्टा त 1-2 घन्टै काम नगरी नेपालमा त्यो त्यतिकै त्यो डुलेर अर्थात् त्यो कुनै पनि दुःखको अनुभूति नगरी आउने भाइ बहिनीहरू यहाँ आउनुभएको छ र यहाँ 12 घन्टा 18 घन्टा काम गर्दाखेरि उहाँहरूलाई एकदमै त्यो समस्या परेको छ।
भाषा हो मेन, भाषा अलिकति चाहिँ आफूले गर्न सकिएन, जानिएन भने मेन अप्ठ्यारो भाषामा पर्छ हैन। अनि अर्को कुरो हामीले चाहिँ जुन हो सिप यहाँ कोरियाको कामहरू बारेमा थाहा हुँदैन, त्यसले गर्दाखेरिमा पनि काम गर्न अलि अप्ठ्यारै पनि छ।
भनेपछि सिप जानेर आयो भने चाहिँ सजिलो हुन्छ कि?
सिप जानेर आएदेखि त धेरै सजिलो, तर नेपालमा अब त्यो सम्बन्धी उनै छैन, सिप सिकाउने माध्यम तरिकाहरू नै छैन। सबै अब इन्टरभ्यू लिन्छ, इन्टरभ्यू लिएर अनि ल पास भयो यसरी जानुस् यताउति कुराहरू गरेर पठाउनु त हो नि।
कोरियाको अलि दुर्गम क्षेत्रहरू थेगु, बुसान, किमे, इछन, योङ्गिन साइडतिर हामी पुगेका थियौँ। त्यहाँ पुग्दा हामीले टिकटको बिक्री वितरण सँगसँगै त्यहाँ धेरै नेपालीहरू समस्यामा भएका नेपालीहरूलाई पनि भेट्ने अवसर पाएँ। जब त्यहाँ चाहिँ हामी इछन एरियामा पुगेका थियौँ, उहाँहरूको समस्या विशेष गरेर जुन एग्रिमेन्ट गर्दाखेरि उहाँहरूलाई चाहिँ 8 घन्टै काम गर्नुपर्ने, त्यसपछि आएर सुविधाहरू सबै खान बस्न अन्य सुविधाहरू सबै दिने, अनि 8 घन्टाभन्दा बढी काम गरेको ओभर टाइम दिने, त्यस्तो खालको नियम उहाँहरू त्यो आशामा यहाँ आउनु हुँदो रहेछ। तर कृषिमा आउने अधिकांश नेपालीहरू चाहिँ 12 घन्टा 13 घन्टा काम गर्नुपर्ने, त्यही बेसिक सेलेरी मात्रै दिने, त्योभन्दा बढी पैसा नदिने, बस्नको लागि अन्य क्षेत्रमा आएका कामदारहरूको तुलनामा एकदमै समस्या, बस्ने व्यवस्था पनि राम्रो नभएको, जाडोमा हिटरहरू पनि नभएको अवस्था, अनि खानाको लागि नदिँदो रहेछ।
सुरुमा पनि भनियो, कोरिया विदेश काम गर्न जाने कति नेपालीहरूका लागि आकर्षक गन्तव्य मध्येको हो। सायद त्यही भएर होला कतिपय नेपाली युवतीहरू कोरियाली नागरिकहरूसँग बिहे गरेर कोरिया पुगेको मैले त्यहाँ भेटेँ। त्यसरी नै कोरिया पुगेको मध्ये एकजनालाई मैले सोलमा भेटेको छु।
अब सुरुमा त दलाल मार्फत आयो होइन, पहिला त खास इपिएसबाटै आउने भनेर पढेको, अनि बिचमा इपिएसमा खोइ हुन्न अनि हल्ला भयो, अनि त्यसपछि अनि अब साथी साथीको कुरा भयो है, अब यस्तो भिसाबाट जानु पाउँछ, फ्यामिली भिसाबाट, पेपर म्यारिजबाट भन्ने कुराले अनि ल त नि भनेर अनि त्यसमा लाग्यो होइन। लागेपछि अब 10 लाख तिरेर आयो। अनि 10 लाख तिरेर पहिला दलालले के भन्थ्यो भने तपाईँहरू वहाँ गयो भने सुरुमै तपाईँहरूको 1 लाख स्यालेरी हुन्छ होइन, 1 लाख मिनिमम 1 लाख स्यालेरी हुन्छ, अनि त्यहाँबाट तपाईँहरूले उहाँको 2 वर्षमा उहाँको आइडी पाउनुहुन्छ, अनि आइडी पाएपछि अनि तपाईँहरूले जुन त्यो नक्कली पेपर म्यारिज गरे नि त्यो मान्छेलाई तपाईँले अलिकति पैसा खुलाएर डिभोर्स गर्न सक्नुहुन्छ। अनि त्यो डिभोर्स गरेपछि अनि तपाईँ नेपाल आएर आफ्नो फ्यामिली, आफ्नो दाजुभाइ जो पनि हुनुहुन्छ आफूले चाहेको मान्छेलाई तपाईँले फेरि कोरिया लान सक्नुहुन्छ भनेर त्यस्तो भने होइन। अब 2 वर्ष पनि नलाग्ने रहेछ आफ्नो पैसा उठाउनलाई, 1 वर्षमै उठाउनु रहेछ भनेपछि राम्रै रहेछ भनेर आयो होइन। अब 12 घन्टा त
10 लाख दलाललाई बुझाउनु भयो, कुन कम्पनी थियो कि व्यक्ति नै थियो जसलाई तपाईँले पैसा तिर्नुभयो नि नेपालमा?
व्यक्ति हो, कम्पनी होइन।
त्यसपछि कोरिया आएपछि चाहिँ के भयो?
अब भाषाको प्रब्लम पऱ्यो सुरुमा, भाषा नबुझ्ने, भाषा नबुझ्दाखेरि यहाँ कोरियनहरूले चाहिँ भाषा जसले जाने छैन उसलाई धेरै पेल्ने, कराउने, त्यस्तो गर्ने गर्दाखेरि अनि फेरि नेपाली दाजुभाइ दिदीबहिनी जुन यहाँ आएर जान्ने बुझ्ने हुनुभएको छ नि, उहाँहरू एकदम स्वच्छ हृदयले हामीलाई सिकाउनुहुन्न, एकदम उहाँहरू ठुलो पल्टिनुहुन्छ। 3 दिनसम्म म चाहिँ एकदम रोएर त्यो कोठा छ कि म छ है, कोठा फेरि यस्तो गर्मी, कन्टेनरभित्र पुरा तातेर, अनि दिनभरि म रुखको छारी मुनि बस्थेँ। जब रात परेपछि मात्र म भित्र जान्थेँ। त्यस्तो समस्या मैले भोगेको।
अहिले चाहिँ त्यसमा अलि सजिलो छ?
अहिले त साथीहरूसँग छु होइन, सजिलो छ।
तपाईँको घरमा चाहिँ सम्पर्क भइरहन्छ कि रहँदैन त?
भइरहेछ।
तपाईँलाई जस्तो अब अहिलेसम्म देख्दै नदेखेको कुनै कोरियन नागरिकसँग बिहे गर्दैछु भन्दा कस्तो लाग्थ्यो त्यतिखेर?
अब त्यतिखेर त कस्तो भने अब त्यो रियलमा चाहिँ त्यो म्यारिज होइन भन्ने अब आफूलाई थाहा थियो के अरे होइन, यो डुप्लिकेट हो, जस्ट पैसाको लागि गरेको हो यो होइन, यो सन्धि भनेको एउटा चाहिँ डुप्लिकेट हो भन्ने त्यस्तो आफूलाई थाहा थियो के अरे। अनि थाहा हुँदाखेरि चाहिँ त्यस्तो केही फिलिङै भएन। अब रियलीमा भए त अलि अप्ठ्यारो फिलिङ हुन्थ्यो होला, मैले कसरी लाइफ बिताउने, म कसरी उसँग बोल्ने, मैले भाषा पनि जान्दिनँ भन्ने हुन्थ्यो होला होइन। तर त्यस्तो आफूलाई पहिल्यै थाहा भइसकेको थियो, अनि त्यही भएर किन अप्ठ्यारो भएन।
तपाईँको घर परिवारलाई चाहिँ यो थाहा थियो कि थिएन तपाईँ यस्तो खालको पेपर म्यारिज गरेर भए पनि कोरिया जाँदै हुनुहुन्छ भन्ने?
त्यो थाहा थियो, किनकि मैले भनेको थिएँ यसरी जाने हो तर केही हुँदैन त्यस्तो हो भनेर। यो एउटा
बाबाआमाले केही भन्नुहुन्न थियो त्यतिखेर?
बाआमाले त के भन्ने, अब बाआमालाई त बिचरा के थाहा हुन्छ र, विदेश जानुभएकै छैन, अब घरबाट बाहिर विदेशको बारेमा केही जानकारी छैन, त्यसपछि उहाँहरूलाई केही थाहा
तपाईँले जस्तो अब पेपर म्यारिज नै भए पनि जोसँग तपाईँले सम्बन्ध कायम गर्नेवाला व्यक्ति थियो उसँग कुराकानी गर्ने त्यस्तो खालको मौका मिल्थ्यो कि मिल्दैन थियो?
होइन। हामी त्यस्तो त मौकै मिलेन।
कसले मिलाइदिन्थ्यो त्यो सबै बिहे गर्न पेपरहरूको सबै तारतम्य चाहिँ?
उहाँ त्यो त खोइ दलालले हामीलाई त यस्तो पैसा बुझाउने बेलामा बोलाउँथ्यो सुरुमा, यति पैसा पासपोर्ट ल्याऊ होइन, नागरिकता ल्याऊ, फोटो ल्याऊ, अनि त्यहाँबाट सुरुमा 2 लाख पैसा बुझाऊ होइन। अनि बुझाएपछि हामीले त्यही बुझायौँ। अनि बुझाएपछि एकचोटि ल कोरियनहरू आयो तपाईँहरू आउनु भन्यो। अनि आउँदाखेरि एकचोटि ल कोरियन उसले चाहिँ यसरी उहाँको कोरियनको संस्कार अनुसार यसरी खानुपर्छ, चपस्टिकले खानुपर्छ होइन, सँगै बसेर एक दिन चाहिँ सँगै बसेर खानुपर्छ। खाँदाखेरि उहाँहरूसँग खाएपछि अनुभव, एकचोटि यहाँ खाएपछि उहाँ कोरियामा जाने बित्तिकै तपाईँहरूलाई अनुभव हुन्छ भनेर हामीलाई ठमेलमा खाना लगेको थियो। हामी चाहिँ 4-5 जना ग्रुप थियौँ एकैचोटि आउने एउटै दलाल मार्फत। अनि 4-5 जना हामी चाहिँ, अनि 2 जना दलाल, अनि त्यहाँबाट 4-5 जना चाहिँ कोरियन, यसरी बसेर यही कोरियन खानाहरू खाइयो, चपस्टिकले खाना सिकायो। त्यस्तो त्यति नै भयो त्यहाँभन्दा त।
त्यतिखेर तपाईँले भेट्नुभयो, तपाईँले नाता कायम गर्न लाग्दै गरेको व्यक्तिलाई?
भेट्यो, देख्यो त्यतिखेरै।
कस्तो थियो?
कस्तो नि ऊ त उमेरमा त हामीभन्दा धेरै बुढो भयो नि।
ए, अनि उसले किन बिहे गर्न खोजेको रहेछ त?
उसले नि पैसाको लागि दलालमा सँग मिलेर पैसा खानको लागि।
ए, उसले चाहिँ घर जम्नै गर्ने भनेर बिहे गरेको होइन?
होइन, त्यस्तो सोचाइ उसले सोच्थेन। ऊ गरिब थियो तर मन चाहिँ त धेरै राम्रो थियो होइन। तर पछि उसलाई समस्यामा ऊ पनि जस पुलिसको अन्डरमा परेर चाहिँ समस्यामा परेर ऊ पनि पछि आफै इलिगल भयो के, ऊ चाहिँ कन्ट्याक्टमा सम्पर्कमा कुनै पनि आएन। त्यसपछि सम्पर्कमा नआएपछि अब भिसा पाउने मौकै भएन।
कोरिया छिर्नकै लागि कोरियाली नागरिकहरूसँग बिहे गरेर कोरिया पुगेका करिब करिब 1000 नेपाली युवतीहरू छन्। उनीहरूको अवस्था के छ त? त्यो विषयमा अध्ययन र अनुसन्धान गरिरहेकी मन्जु थापालाई पनि मैले सोलमा भेटेँ।
मलाई चाहिँ कस्तो अचम्म लाग्यो, मलाई पनि थाहा थिएन होइन। मैले त के सोचेर गरेको हो भने धेरै यो कोरियनहरूले चाहिँ किन तिनीहरूले एसियन वुमनप्रति चाहिँ, त्यही पनि साउथ एसियन वुमनप्रति किन चाख बढ्दा रहेछन् त, किन यिनीहरूले अमेरिकन होइन, किन यिनीहरूले युरोपियनहरूसँग गर्दा नरहेछन् त, किन यिनीहरू हाम्रो गरिब देशमा नै जाँदा रहेछन् त, गर्दा गर्दा हुँदा त यिनीहरूले भियतनाम, फिलिपिन्स सबै भ्याइसक्यो कि चाइनिज भ्याइसक्यो, अहिले त नेपाल टार्गेट रहेछ कि। अनि एकदम अचम्म लाग्यो। पहिला अध्ययन गर्नुभन्दा पहिला मलाई विवाहको सम्बन्धमा भन्नुपर्दाखेरि एकदम पवित्र रिस्ता हो यो एउटा होइन, एकदम पवित्र नाता हो यो विवाह भनेको एकचोटि मात्र हुन्छ जस्तो लाग्थ्यो होइन। तर यहाँ आएर थाहा पाएँ कि यसको परिकारहरू फर्म धेरै हुँदो रहेछ। जस्तै अब मैले विवाहको परिकार भनेको कस्तो भने म बिजनेसको लागि पनि कसैसँग बिहा गर्न सक्दो रहेछु होइन, मैले थोरै पैसाको लागि पनि कसैसँग बिहा गर्न सक्दो रहेछु, मैले भिजाको लागि पनि कसैसँग बिहा गर्न सक्दो रहेछु भनेपछि मैले मनोरञ्जनको साधनको रूपमा पनि मैले कसैसँग बिहा गर्न सक्दो रहेछु भनेपछि कोही कोही विवाहहरू यस्तो पनि हुँदो रहेछ कि मलाई त्यो विवाहप्रति त्यो आइमाईप्रति पटक्कै लगाव छैन, तर मलाई घरमा काम गर्ने राख्नु छ, पैसा दिने ममा हैसियत छैन, किन मैले बिहाको रूपमा नस्वीकार्ने? यो एकदमै स्लेभरी जस्तै हो। यो 21st सेन्चुरीमा पनि मोडर्न स्लेभरी भन्नुहुन्छ, किनभने जहाँको लागि दासहरूलाई चाहिँ चाबी लगाइन्छ, चुरोटको ठुटाले पोलिन्छ, रक्सी जबरजस्ती खुवाइन्छ नखानेहरूलाई। अनि त्यस्तोमा चाहिँ अब श्रीमती नै भनेर एज अ बेटर हाफ भनेर होइन, अब लाइफ पार्टनरै भनेर भन्नु चाहिँ मिल्दैन मेरो उसमा। यो चाहिँ हुनसक्छ, यो क्यापिटलाइजको उसले गर्दा पनि हुनसक्छ होइन। अब तर त्यो पनि हजुर, किनभने
उत्पादन बढाउनलाई मात्रै बिहे गरे। त्यसमा तपाईँले गरेको अध्ययनमा नेपाली चेलीहरू बिहे गरेर आउँदाखेरि चाहिँ के कारणले बिहे गरेर आएको पाउनुभयो?
3 कारण देखेँ मैले होइन, अरूहरूकोमा त 5 कारण जस्तै देखेँ होइन, तर हाम्रो विशेष नेपाली चेलीहरू चाहिँ यहाँ बिहा गर्ने किन आउनु हुँदो रहेछ भने उहाँहरूलाई एउटा त कुरा उहाँहरूको यस्तो सपना हुँदो रहेछ कि होइन, बिङ कोरियन होल्डर के पासपोर्ट चाहिँ मैले कोरियनै बनाउनुपर्छ भन्ने खालको एउटा एकदम अचम्मको सपना हुँदो रहेछ। उहाँहरूको इमेज चाहिँ कसरी त्यस्तोमा हाई भयो त, तपाईँहरूले कोरियाको बारेमा कसरी यस्तो पोजिटिभ थिङ्क आयो त भन्दाखेरि चाहिँ हामीले हेरेको डेली हेरेको ड्रामाहरू होइन, कोरियन फिल्महरू हुन्छ नि, कोरियन ड्रामा कोरियन फिल्महरूमा त अब एकदम कोरियाको इमेज एकदम हाई भएको देखाइन्छ नि होइन। अब उहाँको कोरियामा अब देखाइने ड्रामाहरूमा चाहिँ छोरा मान्छेको भूमिका चाहिँ एकदम पोजिटिभ एकदम सपोर्टिभ देखाइरहेको हुन्छ कि त्यस्तो। तर उहाँहरू आउनुहुन्छ त्यो लेभलमा चाहिँ आउनु हुँदैन उहाँहरू होइन। अनि अर्को थरी कसरी बिहा गरेर आउँदो हुँदो रहेछ भने अर्को थरी चाहिँ मलाई अलिकति पैसा पनि चाहिएछ, मलाई टेम्पोररी स्टेको लागि म बिहा गर्न गइरहेको छु भन्ने कुरा थाहा हुँदो रहेछ। जस्तै तपाईँहरू यहाँ बिजनेस जति पनि चलाइराख्नु भएको छ उहाँहरूको पनि बिजनेस भिसाहरू यस्तो भिसाहरू चाहिँ कोरियन केट आइमाईहरू छ। अब आफू 30 वर्षको केटा छ भने अब त्यो 60 वर्षको आइमाईलाई मेरो श्रीमती हो भनेर भिसा लगाएको नि धेरै भेटेँ होइन। यो एकदम इक्वाली भन्नुपर्दाखेरि चाहिँ महिलाहरूको व्यथा अलिकति गाह्रो छ होइन, तर पुरुषहरूको व्यथा उहाँहरूले भन्नुहुन्न, उहाँहरूको पनि कम चाहिँ देखिनँ मैले होइन। अनि अर्को थरी चाहिँ पेपर म्यारेज नै हो, किनभने मलाई थाहा छ म उसँग पेपर म्यारेज गर्दैछु होइन, परेको तिरौँला, किनभने मान्छेले 2 वर्ष त हो नि, 2 वर्ष गर्न त जस्तो दुःख भए पनि त्यसपछि त तेरो कोरियन पासपोर्ट भइहाल्छ नि भन्दो रहेछ कि। तर त्यो बिल्कुलै होइन, किनभने कोरियाको कानुनमा 2 वर्ष होइन 5 वर्ष 10 वर्ष पनि लाग्न सक्छ कोरियाको त्यो सिटिजनसिप पाउनु होइन, उहाँहरूले रेसिडेन्ट भिसा पाउनुहुन्छ होइन। अब त्यो कन्डिसन हेरेर एकदम रियल बिहा गर्नेहरूको स्थिति पनि 5 वर्ष 4 वर्ष लाग्छ। अनि अहिले चाहिँ नयाँ नियम के छ भने 2 वर्ष मात्र होइन, 2टा बच्चा हुनैपर्छ सिटिजनसिप पाउनलाई भनेपछि त it takes more 5-6 years। त्यो सम्ममा उहाँहरूले टोलरेट गर्नु पऱ्यो कि कोरियनले मलाई कतिको शोषण गर्छ, त्यो सबै टोलरेट गर्ने माइन्ड मेकअप नै गराएर आउनुपर्छ।
दक्षिण कोरिया छिर्नकै लागि बिहे गरेर कोरिया पुगेका महिलाहरूको आफ्नै खालको समस्या छ। तर त्यसरी बिहे गरेर कोरिया गएका र जान चाहनेहरूका लागि तत्कालीन राजदूत कमल कोइरालाको पनि आफ्नै सुझाव छ।
एउटा कुरो के हुन्छ भने बिहा यहाँ दर्ता हुँदैन है। बिहा काठमाडौँमा, पाटनमा, भादगाउँमा, जिल्ला सदरमुकाममा सिडिओ साहबहरूकोले दर्ता गर्नुहुन्छ है। त्यो म्यारेज सर्टिफिकेट लिएर उहाँहरू कहाँ जानुपर्छ? कोरियन दूतावासमा जानुपर्छ। कोरियन दूतावासले सोध्छ तिमीहरू बिहा भएको ठिक हो भनेर, हो भन्नुहुन्छ। सिडिओ कार्यालयमा के भन्नुहुन्छ? हामी बिहा गर्न चाहेको हुनाले हामीले दरखास्त दियौँ। त्यति भइसकेपछि त्यो कोरिया आएपछि त्यो त पेपर म्यारेज थियो भनेर मान्छ कानुनले।
नेपाली केटीहरू अथवा युवतीहरू चाहिँ किन कोरियाली केटाहरूसँग बिहे गरेर आउँदो रहेछन् त?
नेपाली केटी होइन, 9000 भियतनामी हरेक वर्ष यहाँ आउँछन् बिहा, हरेक वर्ष बिना आजसम्म नआएको छैन।
8-9 हजार, 8-9 हजार। फिलिपिनका 3-4 हजार आउँछन्। नेपालभन्दा त धेरै उन्नति भएका ठाउँहरू छन् नि। मङ्गोलियाका आउँछन् यहाँ सालमा 1,500-2 हजार। चिनका त हारालुस गर्दै आउँछन्, सबैभन्दा बढ्ता करिब करिब चाइनिजहरू त 30-40 हजार कति पुगिसक्यो। भियतनामिजहरू आएका 30,000 नागिसक्यो भियतनामी स्वास्नीहरूको। नेपालीहरू जम्मा 400-500 हुनुहुन्छ। त्यस कारणले उनीहरू त कोरियनभन्दा पनि अब आजकल के गरे गाउँ देहातमा कोरियन केटीहरू बिहा गर्न मानिरहेका छैनन्। सबैभन्दा कारण के हो, उनीहरूले यत्रो ठुलो सङ्ख्यामा उनीहरू कार चलाएर हिँडिरहेका छन्, कमाइरहेका छन्, खाइराखेका छन्, किन सासू ससुराको अधीनमा बस्न जाने? बिहे गर्नुपर्छ भनेको धेरै जसो अब तपाईँलाई छक्क लाग्छ कि कोरियाको बर्थ रेट जापानको बराबर या जापानभन्दा पनि कुनै कुनै वर्ष कम हुन्छ। संसारमा सबैभन्दा कम यो बर्थ रेट भएको देशमा कोरिया र जापान पर्छ। तर लङ्गिभिटीमा फेरि के छ भनेदेखि उही कोरिया र जापान पर्छ। त्यो चाहिँ नि अब छ, यहाँ केटीहरू बिहा गर्न मानिरहेका छैनन्। अनि मान्छेहरू बुढा हुन थाल्छन्, लोग्ने मान्छेहरू। अब घर छ, सम्पत्ति छ, सन्तान छैन, उनीहरूलाई पिर हुन्छ। फेरि यो कन्फ्युसियन सोसाइटी हो, पुरुष प्रधान सोसाइटी, छोरै चाहिन्छ उनीहरूलाई। बिहा कसै एकछिनको निम्ति भनौँ, एउटा नुवाकोटको गाउँको केटी छ, केटी हुनुहुन्छ, 16-17 वर्षको केटीको उमेर यहाँ 18 वर्ष बनाएर बिहा गरेर आएको छ। है हेर्दाखेरि त्यो बाउले सर्टिफिकेट नबनाइकन उमेर बनाइदिन्छ सिडिओले, उमेर बनाउँछ, पाउनु पर्दैन, बाउले सनाखत गर्नुपर्छ नागरिकता बनाउनलाई, यो मेरो छोरी 18 वर्ष पुगी भनेर। त्यसपछि बिहा दर्ता हुन्छ। अच्छा ठिक छ, त्यो कुनै म्यारेज ब्युरोतिरको दलालले पैसा खानुहुन्छ त्यहाँ पनि पक्का छ त्यो। त्यो बरु भियतनाम सरकारले त 6,000 गाउँमा आफै लिन्छ, त्यो कुनै दलालले खाने ठाउँै राख्दैन उसले है। 9,000 आउँछन् उसलाई एउटा। र तपाईँको उसले यो त्यस कारण के छ, बिहा वहीँ दर्ता भएको हुन्छ। सर पासपोर्टमा पनि फलानाको स्वास्नी भनेर भावी स्वास्नी, उसले त कोरियन दूतावासले दिँदाखेरि एकैचोटि उसले म्यारेज सर्टिफिकेट दिन पाउँदैन। तर उसले के भन्छ नि, यिनीहरूको यहाँ नेपालीको म्यारेज हो, बिहा गरेर गएका हुन् भन्ने। म एउटा के अनुरोध गर्न चाहन्छु बरु भने किन यहाँ कन्ट्र्याक्ट नहो, त्यो त म्यारेज पनि कन्ट्र्याक्ट हो हामीहरूको सिडिओ कार्यालयको त। सिडिओ साहबहरूले राम्ररी सोध्नुपर्छ, तिमी साँच्चै बिहा गरेर जान लागेको कि त्यहाँ भाग्नको निम्ति जान थाल्यो, भोलि काम छोडेर भाग्यो, लोग्ने छोडेर हिँड्यौ भनेदेखि त लोग्नेले त नेपाली स्वास्थ्य मान्छेहरू त बडा बदमास हुँदो रहेछन् भन्न थाल्छन्। अनि त पछिबाट त यो चलिरहेको म्यारेजको धन्दाहरू पनि सकिन्छ। त्यस कारण स्पष्ट हो, राजी खुसीले बिहा भएको किन यहाँको कानुनले तपाईँको बरु एउटा अर्को कानुन पनि लागू गर्नुपर्छ। त्यो के महेन्द्रको पालामा एउटा कानुन बनेको थियो, 20 वर्षको फरक पार्न पाइँदैन लोग्ने र स्वास्नीको उमेरमा, होइन? त कमसेकम त्यो त लागू गरिदिनुहोस् न। किन यहाँ बुढाहरूले बिहा गर्दै ल्याउँछन्, 60 वर्षको बुढो छ, 17-18 वर्षको केटी ल्याएको छ। अनि छक्क पर्दो के छ भने छोराछोरी पनि पाएको छ फेरि। अनि अब नि त्यो डराउनलाई त्यो अलि कम उमेरका केटीहरूलाई कोरियन बुढाहरूले के भन्छन् रे भनेदेखि दुईवटा छोरा पाएपछि मात्रै तेरो नागरिकता बन्छ नि भनेर। कता सोझा सोझा हुनुहुन्छ अरे भनेदेखि दुईवटा छोरा मात्रै त पाउँ, के बस्ने यस्तो बुढो छ भनेर भन्नु त अब के गर्ने। तर के छ भने त्यस कारणले गर्दाखेरि के हुन्छ भने गाउँतिरका सोझा साझा केटीहरू कोही कोही चाहिँ चलाक पनि हुन्छ। र कोरियामा सेफ छ, तपाईँलाई कसैले लोग्नेले पनि तपाईँले फोन, तपाईँलाई कसैले अलिकति दुर्व्यवहार गर्यो फ्याक्ट्री मालिकले या कुनै अर्कोले, तपाईँ पुलिसलाई फोन मात्रै गर्नुहोस्, त्यसलाई एक्सन लिन्छ।
दुःखमा भए पनि सुखमा भए पनि विदेशबाट नेपाल आउनेहरूको मुख्य आगमन स्थल चाहिँ यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नै हो। कतिपयलाई सायद यहाँ आइसकेपछि यहाँको अस्तव्यस्त स्थिति देखेर निकै नमजा पनि लाग्छ होला। देशभित्र हुँदा धेरै युवाहरूलाई देशको राजनीतिक अस्थिरता र आर्थिक अन्यलले गर्दा विदेश जान रहर गर्छन् तन्नेरीहरू। विदेश गइसकेपछि पनि त्यहाँ सुख भने छैन। जापान र कोरियामा भेटिएका तन्नेरीहरूसँगको कुराकानीमा त्यो प्रष्टै बुझ्न सकिन्थ्यो। देशभित्र रोजगारीका अवसरहरू सिर्जना नहुन्जेल विदेश जाने क्रम पनि रोकिने चाहिँ छैन। सायद एक तिहाई अर्थतन्त्र विदेशमा काम गरेर पठाएको पैसा रेमिटेन्सले धानिएकोमा राज्य मक्ख होला, तर विदेशमा काम गर्न जाने र गएका नेपालीहरूको दुःखमा राज्यले ध्यान दिन भने ढिला हुनै लागिसकेको छ। आजको साझा सवाल तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको जापान र कोरियामा भेटिएका नेपालीहरूसँगको कुराकानीसँगै तयार पारिएको साझा सवालको यो फरक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।